पद लोलुप्त भन्ने कुराहरू आयो कि न्युजहरूमा। अनि इन्दिरा राणाको नाम चाहिँ त्यो पद लोलुप्त भन्ने ठाउँमा चाहिँ नहोस् भनेर मैले छोडिदिएँ।
ए, पदको लोभ लोभी पनि भए भन्ने आयो
लोभ नहोस् आयो न्युजमा। अनि त्यो भित्र नबस्ने, मैले काम सङ्गठनकै काम पनि के अरे जति पनि हाम्रा रासपाका साथीहरू नेपालभरिबाट कुना काप्चा हुम्ला जुम्ला होइन, अब यता ताप्लेजुङदेखि लिएर तपाईँको डडेलधुरा, बाजुरा, बझाङ, दार्चुला होइन, तराईका सबै मधेसहरूले मधेसका विभिन्न सर्लाही सिरा सबै नाम भनौँ न, सप्तरी सबै उहाँहरूले जुन मायाले भोट दिनुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यो बेला हामीसँग इन्दिरा राणामगर हुनुहुन्छ। यो पदाधिकारीको केन्द्रीय सदस्य निर्वाचन जितिसके पछाडि पदाधिकारीका लागि पनि उहाँको उपसभापतिका लागि उम्मेदवारी रहन्छ भन्ने चर्चा पनि थियो। उहाँले त्यो पनि तयारी गर्नुभएको थियो, यद्यपि पछि विथड्र गरेर उहाँले फिर्ता लिनुभयो। नमस्कार मान्यज्यू।
नमस्कार।
किन हो अनि फिर्ता लिनुभयो? तपाईँ उपसभापतिका लागि लड्छु भन्नुभएको थियो, पदाधिकारीका लागि किन एकाएक ब्याक हुनुभयो?
होइन, मैले चाहिँ अब यो पदैमा आउँछु भनेर पनि आएको थिएन। म एउटा अर्ग्यानिक भोट पाएको, माया पाएँ, त्यो नै मेरो सबैभन्दा ठुलो सफलता के। नेपालभरिका मानिसहरूले जसले मलाई भेटेकै छैन होइन, एउटा आदर्श मानेर जुन भोट दियो नि, त्यो मेरो अर्ग्यानिक भोट हो। कुनै प्लान पनि हो, मैले कुनै एक होमवर्कै गरेको छैन के, अर्ग्यानिक पाएँ, त्यो नै मेरो सबैभन्दा ठुलो सफलता हो। अनि फेरि मैले यसो हेरेँ क्लस्टरहरू, क्लस्टर वाइजका हाम्रो संविधानले दिएको, अब मैले एउटा क्लस्टरको नाताले, आदिवासीको नाताले पनि मैले एउटा त्यो क्लस्टरको लागि फाइट गर्नुपर्छ भनेर क्लस्टरमा दिएको थिएँ। अनि त्यो मात्रै हो न, मलाई अब त्यही पदमा जाउँ भने पनि होइन, म अब पार्टीमा धेरै पद लोलुप्त भन्ने कुराहरू आयो कि न्युजहरूमा। अनि इन्दिरा राणाको नाम चाहिँ त्यो पद लोलुप्त भन्ने ठाउँमा चाहिँ नहोस् भनेर मैले छोडिदिएँ।
ए, पदको लोभ लोभी पनि भए भन्ने आयो
लोभ नहोस् आयो न्युजमा। अनि त्यो भित्र नबस्ने, मैले काम सङ्गठनकै काम पनि के अरे जति पनि हाम्रा रासपाका साथीहरू नेपालभरिबाट कुना काप्चा हुम्ला जुम्ला होइन, अब यता ताप्लेजुङदेखि लिएर तपाईँको डडेलधुरा, बाजुरा, बझाङ, दार्चुला होइन, तराईका सबै मधेसहरूले मधेसका विभिन्न सर्लाही सिरा सबै नाम भनौँ न, सप्तरी सबै उहाँहरूले जुन मायाले भोट दिनुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र पदैमा बस्नु पर्दैन काम गर्न। उहाँहरूसँग म फेरि जुन मलाई जितेर एउटा केन्द्रीय सदस्यको लागि बहुमत भोट दिएर यति छोटो समयमा यस्तो प्रेम दिनुभयो, म त्यसको लागि चाहिँ एकदम आभार व्यक्त गर्नु छ। त्यो नै मेरो सफलता, त्यो नै मेरो विजय हो।
पदको लोलुपता छैन, त्यहाँ टाँसिरहनुपर्छ भन्ने पनि छैन।
छैन, छैन, काम गर्नलाई के को पदै चाहिन्छ त?
एउटा लोगो छ जनताले दिएको होइन,
ए यो छ, यो भएपछि पुगिहाल्छ।
एउटा जनताको लोगो।
अनि फेरि अहिले केन्द्रीय सदस्यमा त्यत्रो बहुमत लाएर चाहिँ जनता अब यहाँ सङ्गठन अब पहिला जनताले माया गर्यो, अब सङ्गठनमा हुनुहुन्न थियो भन्ने कुराहरू पनि आएको थियो। म अस्ति नै भोट दिँदा जनताले चाहिँ मजाले दिएर भोट दिएर जितायो होइन। अब अहिले पनि सङ्गठनले जिताएछ मलाई नेपालभरिबाट त्यत्रो बहु।